हामी लगभग 3 हप्ता जति भयो होला। अब हामीले धेरै पीडितहरूलाई न्याय दियौँ, विदेशबाट उद्धार गर्नेदेखि लिएर यहाँ पीडितहरूलाई तपाईँको ब्याङ्कले अब पीडित त बनायो बनायो, अदालतले पनि पीडित बनाएछ। सबै वडाको प्रतिनिधिहरू सबै मिलेर तपाईँको पीडितहरूलाई घरबाट निकाल्ने, जसको 60 लाखमा 6 करोडसम्म घरको खाइदिएको अवस्था हामीले भेट्यौँ। त्यो घरहरूमा गएर हामीले कोर्डिनेसन गराइदिएर तपाईँको 60 जसले सकार्यो उहाँलाई पनि त्यहाँ बसायौँ। म्याम यस्तो छ, अब कतिपय अदालतको न्यायाधीशहरू चाहिँ अन्धै हामीले फेला पऱ्यौँ। अदालत भनेको त एउटा न्यायको मन्दिर हो, न्यायाधीश भनेको त एउटा मूर्ति हो। पाउनुपर्छ भनेर अदालतले सिधै निर्णय गरिदियो। त्यसो अब तपाईँको पीडकले 6 करोड घर, 6 करोडको सम्पत्ति घर जग्गा 60 लाखमा खाँदै गर्दा त्यो पीडक चाहिँ अब भोलि सुकुम्बासी हुने कि नहुने, ब्याङ्कको इन्जिनियरले भ्यालुएसन गर्न दियो भने अहिले 4 करोडको त्यो घर हुन्छ। समाजको चलन चल्तीको नियममा 6 देखि 6.5 करोडको 6 करोडको घर हुन्छ। तर अदालतले चाहिँ तपाईँको अब 60 लाखमै खाना पाउनुपर्छ, उसलाई दिनुपर्छ, जो पीडित छ त्यो पीडितै होस्, त्यहाँबाट उठीबास हुनुपर्छ, घरबाट निस्किनुपर्छ भनेर अदालतले चिठी दिइराख्दाखेरि त्यो पीडितको मनमुटु कति दुख्यो होला हेर्नुहोस् त। जन्माउनु भएको उहाँ गुरुले जे सिकाउनु भयो त्यही सिको हामी सिक्दै उहाँको नीति नियमलाई फलोअप गर्दै, उहाँको उद्देश्यलाई फलोअप गर्दै हामी अहिले निरन्तर अगाडि बढिराखेका छौँ। उद्धार गर्दै हजुर, म उहाँलाई मैले के उस गरेँ भने, हे भगवान्, हाम्रो दुर्गा दाई दुर्गा माताको भक्त हुनुहुन्छ, म गणेशको भक्त, उहाँलाई सुख चाहिँदैन, उहाँलाई स्वस्थ खुसी र मनमा शान्तिको आशीर्वाद बसाइदिनुहोस् भगवान्। मैले अनि किन नउठ्नु म्याम?
उठ्छ कि उठ्दैन फेरि? Loud speaker.
ल ल हजुरलाई थोरै आज मात्रै बिहान पछि पनि दाइले कराउनु भएको छ है, मिसकल आएको छ देख्नुभयो कि एउटा 60 लाखको केसको भन्यो भने एउटा घरको जस्तो त्यो पीडित बुढी आमाले 60 लाख तिर्ने पनि अहिले उहाँको हैसियत छैन नि, होइन भन्नुहोस् त। उहाँको पुरै समस्या हल हुनका लागि त उहाँलाई 60 लाख त तिर्न सक्नु पऱ्यो नि। हामीले सहमति गराइदिएपछि त अझ उहाँको त कति खर्च भइसक्यो होला त्यो पीडकको, जसले घर सकार्नुभयो। ठुलो चोटमा मलम लगाउने काम भयो कि भन्नुहोस्, भयो कि भन, हजुर आफै एनालिसिस गर्नुहोस् त। उहाँलाई पनि अब सहकारीले धेरै टर्चर दिइरहनु भएको र हामी आएर बसिसकेपछि सहकारीसँग हामीले कोर्डिनेसन गराइदियौँ र उहाँले हामीलाई यो घर चाहिँ नि शुल्क भाडामा दिनुभएको छ। उहाँ चिनाइदिन्छु म भर्खरै पनि तपाईँको म एउटा तपाईँलाई हजुरलाई भिडियो बनाइदिन्छु। 3 वर्ष अगाडिको एउटा गाडीको केस रहेछ, गाडी उहाँलाई दिनुभयो। अनि पछि फेरि तपाईँको लगभग कति लिनुभएछ भने 11-12 लाख जति गरेर लगभग 19 लाख चान्जुन जति उहाँले लिनुभएछ। पैसा पनि लिनुभयो र 7 महिना पछाडि गाडी पनि लानुभएछ। म्याम धन्यवाद हजुर म्याम।
ओके, हामीलाई तपाईँको भनेर थाहा छ होइन, जस्तै आम दर्शकलाई चाहिँ तपाईँले आफ्नो परिचय दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
हजुर म्याम, म अहिले चाहिँ हाम्रो नागरिक बचाउ महाअभियानको केन्द्रीय सचिवालय सदस्य र हाम्रो दुर्गा दाईले मलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। नागरिक प्रतिरक्षा बल, नागरिक प्रतिरक्षा बलको चाहिँ अहिले संयोजक छु म्याम।
नागरिक प्रतिरक्षा बल
बल हजुर।
भनेपछि बल ठ्याक्कै जोडिएछ भनेपछि के कुस्ती खेल्ने?
अब होइन, कुस्ती खेल्ने भन्दा नि हामी अब आफ्नो रक्षा आफै गर्दै नागरिक प्रतिरक्षा गर्ने बलले नागरिक प्रतिरक्षा बल भनेर हामीले त्यसरी लिन्छौँ म्याम। नागरिकहरूलाई अब रक्षा गर्ने, अरूप्रति रक्षा गर्ने।
कति भयो तपाईँले यो चाहिँ पद पाउनु भयो, काम गरिरहनु भयो?
यो अहिले लगभग हामी लगभग 3 हप्ता जति भयो होला।
3 हप्ता मात्रै भयो तर तपाईँ यसरी लागि बन्नु भएको छ नि, तपाईँले चाहिँ जुन जतिखेर 2 वर्ष अगाडि अभियान सुरु भएको थियो त्यस्तै गरी लागि बन्नु भएको छ, काम गरिरहेको हामी देखिरहेछौँ।
3 देखि हजुर हजुर म्याम हजुर। अनि अभियानमा जोडेको त म लगभग 1 वर्ष भयो। अहिले यो मैले जिम्मेवारी लिएको चाहिँ लगभग 3 हप्ता जति भयो होला।
3 हप्ता भयो।
हजुर म्याम।
ओके, 3 हप्तासम्म तपाईँले के के गर्नुभयो गतिविधिहरू?
अब हामीले धेरै पीडितहरूलाई न्याय दियौँ, विदेशबाट उद्धार गर्नेदेखि लिएर यहाँ पीडितहरूलाई तपाईँको ब्याङ्कले अब पीडित त बनायो बनायो, अदालतले पनि पीडित बनाएछ। सबै वडाको प्रतिनिधिहरू सबै मिलेर तपाईँको पीडितहरूलाई घरबाट निकाल्ने, जसको 60 लाखमा 6 करोडसम्म घरको खाइदिएको अवस्था हामीले भेट्यौँ। त्यो घरहरूमा गएर हामीले कोर्डिनेसन गराइदिएर तपाईँको 60 जसले सकार्यो उहाँलाई पनि त्यहाँ बसायौँ। अनि उहाँले जतिमा सकार्यो त्यति पैसा फिर्ता लिएपछि अब घर उहाँकै नाममा रिटर्न गराइदिने, जहाँ कि अदालतले पनि अब तपाईँको 60 लाखमै खाना पाउनुपर्छ, अब त्यो पीडित चाहिँ त्यहाँबाट हट्नुपर्छ, निकाल्नुपर्छ भनेर चिठी दिएको घरमा पनि हामीले गएर सहमति गरायौँ म्याम।
भनेपछि अदालतले जुन निर्णय दिएको छ त्यो निर्णयलाई तपाईँले बदर गर्नुभएको छ,
हामीले बदर गरेको अदालतको निर्णय त अब सामाजिक हिसाबले हामीले बदर गरायौँ, व्यवहारिक हिसाबले हामीले बदर गरायौँ
निर्णयलाई व्यवहारमा उतार्नु भएको छ।
व्यवहारमा। हजुर जस्तो सहमतिमा त म्याम अब मान्छेको आत्मामा हरि छ भनेदेखि त मान्छेको तपाईँको सुनको सम्पत्ति नुनमा खाइरहँदाखेरि ऊ आफैले कस्तो गिल्टी फिल होला भन्नु त
तर सुन्नु न, मैले यहाँलाई रोकेँ चाहिँ जस्तै अदालत अन्धा कानुन होइन, जस्तै अदालत अनुसूचना पत्र जस्तै जोसँग प्रमाणहरूको आधारमा कानुन बन्छ भन्ने कुराहरू आउँछ नि, त्यही आधारमा निर्णय सुनाएको हुन्छ, नतिजा आएको हुन्छ होइन, फैसला सुनाएको हुन्छ। अनि त्यही फैसलामा चाहिँ चित्त नबुझाएर हुन्छ नि सामाजिक रूपमा चाहिँ त्यसलाई चाहिँ बहिष्कार गरेर अनि यो गतिविधि गर्न मिल्छ हामी आम नागरिकले?
म्याम? यस्तो छ, अब कतिपय अदालतको न्यायाधीशहरू चाहिँ अन्धै हामीले फेला पऱ्यौँ, अन्धै फेला पऱ्यौँ।
अन्धै छन्।
कसरी भन्नुहुन्छ भने कमसेकम अदालत भनेको त एउटा न्यायको मन्दिर हो, न्यायाधीश भनेको त एउटा मूर्ति हो। सही के हो, गलत के हो, पीडित को हो र पीडक को हो, उहाँले त्यो अब जज गर्नु पर्थ्यो नि म्याम। हेर्नुहोस् त, जस्तो अब तपाईँको मान्छेको 6 करोडको सम्पत्ति 60 लाखमा जसले सकारेको छ उसैको हो, उसैले पाउनुपर्छ भनेर अदालतले सिधै निर्णय गरिदियो। त्यसो अब तपाईँको पीडकले 6 करोड घर, 6 करोडको सम्पत्ति घर जग्गा 60 लाखमा खाँदै गर्दा त्यो पीडक चाहिँ अब भोलि सुकुम्बासी हुने कि नहुने अदालतले हेर्नुपर्छ कि पर्दैन हुनु त? संविधानमै के लेखेको छ भन्नुहुन्छ भने कुनै पनि नागरिक चाहिँ सुकुम्बासी बन्नु हुँदैन भनेर संविधानमा लेखेको छ।
तपाईँले मैले तपाईँ यहाँ जुन तपाईँले 60 लाख र 6 करोडको कुरा गर्नुभयो, जस्तै 60 लाख चाहिँ सरकारीको रेट भयो होला होइन, अदालतले सरकारी रेट अनुसार काम गर्छ नि त।
होइन, सरकारी मूल्याङ्कनै तपाईँको त्यो छ ठाउँमा छ नि म्याम, ती तपाईँको लगभग 2-2.5 करोडको हुन्छ, 2.5 करोडको।
तपाईँले चाहिँ
ब्याङ्कको भ्यालुएसन तपाईँको 4 करोड हुन्छ। त्यो ब्याङ्कको इन्जिनियरले भ्यालुएसन गर्न दियो भने अहिले 4 करोडको त्यो घर हुन्छ। समाजको चलन चल्तीको नियममा 6 देखि 6.5 करोडको 6 करोडको घर हुन्छ। तर अदालतले चाहिँ तपाईँको अब 60 लाखमै खाना पाउनुपर्छ, उसलाई दिनुपर्छ, जो पीडित छ त्यो पीडितै होस्, त्यहाँबाट उठीबास हुनुपर्छ, घरबाट निस्किनुपर्छ भनेर अदालतले चिठी दिइराख्दाखेरि त्यो पीडितको मनमुटु कति दुख्यो होला हेर्नुहोस् त। डिप्रेसनमा छ उहाँको श्रीमान तपाईँको।
जस्तै दुर्गा प्रसाईजीले चाहिँ एउटा एउटा पार्ट छुट्याइदिनु भएको छ, जस्तै कान्तिपुरमा छुट्टै एउटा सङ्गठन छ होइन, जस्तै चितवनमा छुट्टै छ होइन, झापामा छुट्टै छ, दाङतिर छुट्टै छ होइन, छुट्टैर चाहिँ सङ्गठन भएर चाहिँ यसो कि तपाईँहरू जस्तै काम गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर हजुर।
तपाईँलाई लाग्दैन अलिकति चाहिँ दुर्गा प्रसाईजीले चाहिँ आफू चाहिँ यो अभियानबाट हट्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा सङ्गठन दिएर चाहिँ झुलाएर राखेको जस्तो भान हुन्छ कि हुँदैन तपाईँलाई?
होइन होइन म्याम, उहाँले हामीलाई जन्माउनु भयो, उहाँ हाम्रो आमा हो, गुरु हो। यो अभियानको उहाँ महान अभियानको महान गुरु उहाँले हामीलाई जन्माउनु भएको। उहाँ गुरुले जे सिकाउनु भयो त्यही सिको हामी सिक्दै उहाँको नीति नियमलाई फलोअप गर्दै, उहाँको उद्देश्यलाई फलोअप गर्दै हामी अहिले निरन्तर अगाडि बढिराखेका छौँ, उद्धार गर्दै छौँ।
भोलिको दिनमा दुर्गा प्रसाईले अभियान छोडे पनि यो तपाईँहरूले जुन दुर्गा प्रसाईको फोटो पछाडि राखेर एउटा यो पम्फलेट यति ठुलो ब्यानरै बनाएर राख्नु भएको छ नि, के छ यो निरन्तरता हुन्छ र दुर्गा प्रसाई बिना पनि?
हजुर होइन, दुर्गा प्रसाई बिना यो अभियान पनि चल्दैन नम्बर 1मा। दुर्गा प्रसाई बिना यो देशै चल्दैन, देशै रहँदैन।
यही कुरा उकालो लाग्छ मैले तपाईँलाई।
होइन, उहाँ निरन्तर लागिरहनुहुन्छ। उहाँको आज बर्थडेमा मैले के भगवान्सँग हजुर म उहाँलाई मैले के उस गरेँ भने, हे भगवान्, हाम्रो दुर्गा दाई दुर्गा माताको भक्त हुनुहुन्छ, म गणेशको भक्त, उहाँलाई सुख चाहिँदैन, उहाँलाई स्वस्थ खुसी र मनमा शान्तिको आशीर्वाद बसाइदिनुहोस् भगवान्।
आज जन्मदिन उहाँको,
मैले भगवान्लाई त्यही प्रार्थना गरेँ।
अहिले तपाईँले सुन्नु न, मिडियाको थ्रु त तपाईँले भन्नुभयो, अनि प्रत्यक्ष रूपमा फोन गरेर भन्नु एकचोटि अहिले फोन गर्नु
उहाँ यतिसम्म गर्नुहुन्छ म्याम। होइन भयो, तपाईँलाई म कल डिटेलै सुनाइदिन्छु। होइन, मैले उहाँलाई बिहान कल गरेर हजुर
होइन, अहिले पनि गरिदिनु न, फेरि मिडियाले मलाई जन्मदिनको शुभकामना भन्न लगायो भनेर एकचोटि गरिहाल्नु होइन।
ए हस् हस्,
ओके, आज दुर्गा प्रसाईजीको चाहिँ जन्मदिन भएर चाहिँ उहाँले चाहिँ शुभकामनाको लागि चाहिँ फोन गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दुर्गा प्रसाईजीलाई चाहिँ। फोन चाहिँ उठ्छ कि उठ्दैन फेरि?
होइन किन नउठ्नु म्याम, ल ल उसमा हजुरलाई
लाउड स्पिकर। ओके, कति वर्ष पुग्यो भने सोध्नुहोस् है।
हस्, उहाँ दाइलाई प्रत्यक्ष भिडियो कलमै कुरा गर्नु दाइसँग भिडियो। उहाँ कहिलेकाहीँ मिटिङ हुनुहुन्छ भने व्यस्त हुनुहुन्छ भने फोन उठ्दैन।
दाइ बिजी हो भने फोन उठाउनु हुन्न,
ओके, बिजी
फेरि फर्काउनुहुन्छ दाइले।
ठिकै छ, हामीले कुराकानी गर्दा त फर्किन सक्छ होइन।
हजुर
ओके, भनेपछि दुर्गा प्रसाई बिना यो अभियान अथवा यो सङ्गठन चल्दैन।
अभियान चल्दैन चल्दैन चल्दैन।
तर एउटा आश लिएर यहाँ जति पनि जनाहरू आउनु भएको छ नि, जस्तै धेरैजना चाहिँ जग्गाको विषय लिएर होइन, जस्तै कारोबारको विषय लिएर आउनुभयो, जोडिनु भएको छ नि, तपाईँलाई लाग्छ दुर्गा प्रसाईले सबै समाधान गर्छ भनेर?
हजुर हजुर म्याम, बिहान हेर्नुहोस् त म्याम, उहाँसँग मेरो टुडे 2 मिनट कुरा भएको हेर्नुहोस् न, देख्नु हजुरले?
माथि 3 मिनट रहेछ।
हजुर हजुर, ए टुडे आज मात्रै बिहान, पछि पनि दाइले कराउनु भएको छ है, मिस कल आएको छ देख्नुभयो, उहाँले गराउनु भएको बिहान 2 मिनट कुरा भएको उहाँको र मेरो।
मलाई यो अघि मैले भर्खर सोधेको प्रश्नको उत्तर चाहिएको, जस्तै धेरैजनाहरू चाहिँ आर्थिक कारोबारको विषयमा लिएर चाहिँ यहाँ तपाईँहरू माझमा जोडिनु भएको छ नि, तपाईँलाई लाग्छ दुर्गा प्रसाईले चाहिँ साँच्चीकै यो जति पनि पीडितहरू जोडिनु भएको छ एक एक गर्दै होइन, सबैको समस्या समाधान हुन्छ भनेर लाग्छ तपाईँलाई?
हजुर म्याम, हजुर म्याम, हजुर म्याम, यहाँ आउनुभएको पीडितहरूको केस धेरैभन्दा धेरैको समस्या हल भएको छ। अब रोग ठुलो छ होइन म्याम, अपरेसन गर्नुपर्ने छ भने अपरेसन गरेर फ्याँक्ने अवस्थामा हामी नपुगे पनि उहाँलाई मलमपट्टि लगाउने मात्रै भयो भने काम भएको छ।
होइन, अनि मलमपट्टि मात्रै लगाएर त दीर्घ समाधान त भएन नि त।
बाँच्ने आधार त भयो नि म्याम। दीर्घ समाधान कसरी अब अहिले तत्कालै किन हुँदैन भने अब जस्तो अघि एउटा 60 लाखको केसको भन्यो भने म्याम, एउटा घरको जस्तो त्यो पीडित बुढी आमाले 60 लाख तिर्ने पनि अहिले उहाँको हैसियत छैन नि, होइन भन्नुहोस् त। उहाँको पुरै समस्या हल हुनका लागि त उहाँले 60 लाख त तिर्न सक्नु पऱ्यो नि। हामीले सहमति गराइदिएपछि त अझ उहाँको त कति खर्च भइसक्यो होला त्यो पीडकको जसले घर सकार्नुभयो, तर उहाँले जति पनि सकार्नुभयो त्यतिमै फिर्ता गर्छु भनिसकेपछि त तिर्न सक्नु पऱ्यो नि। तर उहाँ आमाले तिर्न सक्ने अवस्था छैन। तर अब तिर्न सकेपछि उहाँको पुरै समस्या हल हुन्छ त, नत्र भने त उहाँ त पाउने आशमा त मजाले आरामले शान्तिले बाँच्न पाउनुभयो नि त्यही घरमा। अदालतले तपाईँलाई निकाल्नु भनेर पत्र दिएको ठाउँमा हामी गएर उहाँलाई बसाउने र उहाँले अर्को जो पीडक छ जसले घर सकारेको छ उहाँले लगाएको भाडा चाहिँ त्यो पीडित आमाले पाउने भएपछि त उहाँको ठुलो चोटमा मलम लगाउने काम भयो कि भन्नु भयो कि भन हजुर आफै एनालिसिस गर्नुहोस् त म्याम।
भनेपछि जति पनि पीडितहरू यहाँ आएर जोडिनु भएको छ, धेरैजना राहत पाउनु भएको छ होइन, मेन्टली भनौँ न, किनभने मान्छे मेन्टली पनि हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर
जस्तै यो अहिलेको यो जुन तपाईँहरूको यो कार्यालय छ, जस्तै यो कार्यालय चाहिँ यहाँ नै स्थापना गर्नुको कारण चाहिँ के हो त?
हजुर।
यसलाई कुन कुन क्षेत्र चाहिँ जोड्छ?
यहाँ हाम्रो घरबेटी दाई हुनुहुन्छ, उहाँ पनि एकजना सहकारी पीडित हुँदो रहेछ, सहकारी पीडित।
ए, घरपेटी पनि सहकारी पीडित।
अनि उहाँलाई पनि अब सहकारीले धेरै टर्चर दिइरहनु भएको र हामी आएर बसिसकेपछि सहकारीसँग हामीले कोर्डिनेसन गराइदियौँ र उहाँले हामीलाई यो घर चाहिँ नि शुल्क भाडामा दिनुभएको छ। उहाँ चिनाइदिन्छु म, घरबेटी दाई आउनुहोस् त,
भनेपछि यो जुन सहयोग गर्नुभयो त्यो सहयोगलाई चाहिँ विश्वास गरेर यो ठाउँ दिनुभयो त
उहाँले दिनुभएको छ। हजुर
कुन कुन क्षेत्रका मान्छेहरू आउँछन्?
यहाँ त म्याम आज त अहिले भर्खरै पनि तपाईँको म एउटा तपाईँलाई हजुरलाई भिडियो बनाइदिन्छु। 3 वर्ष अगाडिको एउटा गाडीको केस रहेछ तपाईँको। उहाँ चाहिँ तपाईँको 3 वर्षदेखि पीडित, कति ठाउँमा जानुभएको छ उहाँ त्यो केस मिलाउन सकेन र आज चाहिँ तपाईँलाई म यहाँ अहिले भर्खर भिडियो देखाइदिन्छु। उहाँको 3 वर्षको केस चाहिँ यसरी मिलाइदियौँ हामीले, यति सजिलोसँग मिलाइदियौँ। तपाईँको हेर्नुहोस् है, यो सूर्यनारायण शाह भन्ने
पर्यटक बस छैन, पर्यटकीय बस चाहिँ
उहाँ चाहिँ पीडक हो, पीडा दिनुभयो उहाँले। तपाईँको पहिला 9 लाख लिनुभयो गाडी, पहिला 9 लाख लिनुभयो, दुईवटा गाडी उहाँलाई दिनुभयो। अनि पछि फेरि तपाईँको लगभग कति लिनुभएछ भने
3 महिना ब्याज पनि
11-12 लाख जति गरेर लगभग 19 लाख चान्जुन जति उहाँले लिनुभएछ।
कानुनी हिसाबले उहाँ पीडित,
पैसा पनि लिनुभयो र 7 महिना पछाडि गाडी पनि लानुभएछ।
गर्दाखेरि हामीले कतै पनि मार्न नपर्ने गरेर उहाँ माथि पनि अलिकति तल जाने, अलिकति तल
यहाँ हेर्नुहोस् है, हजुर हजुर, अहिले भर्खर मिलाइदिएर
पनि राम्रो काम गर्नु
गाडी चलाएपछि अथवा किस्ता त तिर्नु पर्यो।
हेर्नुहोस् है,
उहाँले 7 महिनाको किस्ता तिराएर उहाँले 2 लाख रुपियाँ फिर्ता गराउने शर्तमा हामीले कुरा मिलायौँ र उहाँलाई 13 लाखको चेक दिनुभएको रहेछ, एउटा 12 लाख र 1 लाखको चेक। त्यो चेक चाहिँ उहाँ बिचरा एकदम उहाँ पनि इमान्दार मान्छे रहेछ, उहाँ पनि एउटा
अहिले भर्खरको।
तपाईँहरूले समाधान गर्नु।
आत्मामा हरियो भएको मान्छे।
हजुर हजुर,
यदि उहाँले चाहनुभएको भएदेखि, पढेर गर्न चाहनुभएको भएदेखि।
बन्द गराइदिउँ।
ओके, भनेपछि एक एक गर्दै जतिजना पनि पीडितहरू जोडिनु भएको छ समस्याको समाधान यहाँले हल गरिदिइरहनु भएको छ होइन त?
समस्या हल गराउँदै हामीले पठाएर, हजुर हजुर, हामीले अन the spot result 3 दिनभित्र हामीले रिजल्ट दिने काम गरिरहेको छौँ। हाम्रोमा केस आएको 3 दिनभित्र 72 घन्टाभित्र हामीले मलम लगाएर उहाँलाई, पीडितहरूलाई मलम लगाएर पठाउने काम गरिरहेका छौँ यहाँबाट।
जस्तै यो नागरिक प्रतिरक्षा बलले मात्रै गरेको काम हो कि अथवा अन्य विभाग पनि छ नि त दुर्गा प्रसाईको, कि अरूले गरेको छ कि छैन यस्ता काम?
होइन अहिले होइन स्पेसल अब हाम्रो दुर्गा दाईको आशीर्वादले नै हामी सफल भएका हौँ। हामी यहाँ छौँ तर उहाँको आशीर्वाद हामी माथि बर्सिराख्नु भएको छ, त्यही भएर हामी सफल भएका हौँ।
त्यही भएर दुर्गा प्रसाई बिना अभियान पनि होइन, हर हर घरकै घरमा हर हर दुर्गा,
हजुर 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 हजुर, हर हर दुर्गा, घर घर दुर्गा, हरेक कुना कन्दरामा मन मुटु मस्तिष्कमा पूर्व मेची महाकालीमा आज दुर्गै दुर्गा छ, पहाडदेखि हिमालसम्म। आज म त के देख्छु भने हरेक डाँडा काँडा भित्ता रुख पाखा पखेर पनि दुर्गा प्रसाई देख्छु म त त्यहाँ, हरेक कण कणमा दुर्गा प्रसाई देख्छु म त, दुर्गा प्रसाई।
हरेक कुना कुनामा दुर्गा प्रसाई देख्नुहुन्छ।
हजुर, एउटा ढुङ्गामा पनि दुर्गा प्रसाईलाई देख्छु।
उहाँ चाहिँ एउटा पीडित आयो भने तपाईँले दुर्गा प्रसाई नै देख्नुहुन्छ।
अब उहाँ दुर्गा प्रसाईको मुहार लिएर आउनुभयो, उहाँको आसमा आउनुभयो, उहाँको दुर्गाको भक्त हो भनेर चाहिँ बुझ्छु म्याम उहाँलाई।
हस्, हामी अन्तमा छौँ, होइन, के भन्न चाहनुहुन्छ
हजुर, अन्तमा म के भन्न चाहन्छु भने अब अहिले भर्खर एमालेको चुनाव हो, यो तपाईँको चुनाव हो, एमाले इलाममा एमाले जित्यो भनेर धेरै एमालेको साथीहरू खुसी रहनु भइरहेको छ, सुवाङ एमाले जित्यो भनेर।
सुहाङ नेवारी?
तर म जनताहरूलाई के भन्न चाहन्छु भने मेरो एकजना गोकर्ण ढकाल सरले भन्नुहुन्थ्यो, यो चुनावमा एमाले जित्नु भनेको चाहिँ कुकुरले ब्याए पनि अर्थ छैन, तुए पनि अर्थ छैन भन्थ्यो। त्यस्तै चुनाव हो यो। यो व्यवस्थाको विरुद्धमा हामी लागिरहेका छौँ। यो व्यवस्थाको अन्त्य भएपछि मात्रै अवस्था हाम्रो परिवर्तन हुनसक्छ। त्यही भएर यो व्यवस्थाको विरुद्धमा नागरिक बचाउ महाअभियानमा सम्पूर्ण युवा नेतृत्व पङ्क्तिहरू र पीडितहरू यही दुर्गा प्रसाईको अभियान नागरिक बचाउ महाअभियानले मात्रै न्याय दिलाउनेछ भन्दै म हजुरको पपुलर मिडियाबाट बिदा हुन चाहन्छु म्याम।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, हामीले जुन हिसाबले तपाईँले काम गर्दै रहनु भएको छ, अझै राम्रो काम गरेर चाहिँ हामीले चाहिँ खिच्न पाऊँ, होइन, समाचारहरू सङ्कलन गर्न पाऊँ भन्ने।
हस्, धन्यवाद म्याम। हस्।